दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पक्राउ गर्न चौतर्फी दबाब दिएको निकै ठूलो खुलासा भएको छ कि माधव कुमार नेपालपछि अब पुष्पकमल दाहाल प्रचण्डको पालो हो त? यसबारे महत्त्वपूर्ण समाचार छ। चौथो पार्टीलाई पेलेरै सभामुख अगाडि बढ्दा देखिएका दृश्य के हो त? सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको अवमूल्य कसरी गर्यो एमाले र काङ्ग्रेसले, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। रविकै कारण राष्ट्रिय स्वतन्त्र पार्टीलाई अप्ठ्यारो छ, सरकारले अर्को हतियार खसालेको छ, यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछानेलाई के भन्थ्यौ बिर्स्यौ भन्दै रमेश लेखकलाई अदालतको कटघरामा आउन स्वागत नेपालले चुनौती दिएका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ओली, लेखक र अख्तियारकै नाममा अध्यागमनबाटै रकम असुली भएको निकै ठुलो समाचार आएको छ। अनुसन्धान गर्दा आइजिपीले सुरुवात गरेको, यसबारे पनि महत्त्वपूर्ण के हो त जानकारी लिएर उपस्थित भएका छौँ। पत्रकार दिलभूषण पाठकमाथि धरपकड नगर्न उच्च अदालतको अल्पकालीन अन्तरिम आदेश आएको छ। विपक्षीको आवाज रोकेर जबरजस्ती सदन चलाउँदै सभामुख देवराज घिमिरेले बजेट छलफलमा सत्तापक्षकै कुर्सी खाली छ, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। भिजिट भिसाको आवरणमा मानव तस्करी प्रकरणमा अख्तियार र प्रहरीमा उजुरी दिएका पीडित गृहमन्त्रीको धम्कीपछि तर्सिएका छन्, यसबारे पनि महत्त्वपूर्ण समाचार रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई गलाउन काङ्ग्रेस र नेकपा एमाले के रणनीति लिए त, यसबारे पनि विशेष रिपोर्ट छ। देउबा, ओली र प्रचण्डले 2083 सालभित्रै अभिभावकीय भूमिकामा बस्नुपर्ने विश्वप्रकाश शर्माको टिप्पणी छ। अहिलेको सरकार भ्रष्ट र निरङ्कुश हो, भ्रष्टाचारी जोगाउन माओवादी सरकार ढालिएको नेता नारायण काजी श्रेष्ठले बताएका छन्, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक पनि यसैबीच 3 लाख धरोटी बुझाएर धवल शमशेर राणा रिहाई भए, रिहाईपछि के भने त यसबारे पनि विशेष रिपोर्ट छ। अमरेश कुमार सिंहले गाली बेइज्जती गरेको भनी आर्जुले दायर गरेको मुद्दामा अदालतले अडियो र भिडियो माग गरेको छ। अब के आउला त आदेश, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। र दर्शक महानुभावहरू, दिलभूषण पाठकको मुद्दामा अदालतको अल्पकालीन अन्तरिम आदेश के के आयो त यसबारे पनि विशेष रिपोर्ट छ। आज पनि संसदीय दलको बैठक बस्दैछ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले आज पनि बैठक बेल घेराउ गर्ने भएको छ। सरकार भने पेलेरी जाने पक्षमा छ, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालपछि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ओलीले थुन्न तथा पक्राउ गर्नको लागि सीआईबीदेखि अख्तियारसम्मलाई दबाब दिएको नेकपा माओवादी केन्द्रका नेता वर्षामान पन अनन्तले एक अन्तर्वार्तामा खुलाएपछि यति बेला निकै ठुलो हैला खैला मचिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आखिर किन पक्राउ गर्न खोजे यद्यपि खुलाइएको छैन। केपी शर्मा ओलीले के साँच्चीकै निकै कडा चाल चाल्न लागेका हुन् त? दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। माधव कुमार नेपाल पछि के साँच्चीकै अब पुष्पकमल दाहाल प्रचण्डको पक्राउ पर्ने पालो आएको हो त? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चौथो पार्टीलाई पेलेरै सभामुख अगाडि बढ्दा यति बेला सांसदको चर्को आलोचना भएको छ। सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको अवमूल्यन गरिएको भन्दै यति बेला सभामुख देवराज घिमिरेको आलोचना भएको हो। दर्शक महानुभावहरू, सांसद जेठ 13 गतेदेखि नै भिजिट भिसा तथा मानव तस्करी प्रकरणको स्वतन्त्र छानबिन तथा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै स्वतन्त्र लगायतका प्रतिपक्षी दलहरूले सांसद अवरोध गरे। बजेटमाथिको छलफल नै प्रभावित हुने उक्त अवरोधबाट शुक्रबार एकाएक प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रपछि हट्यो। सत्तारूढ दलसँग दुई बुँदे सहमति गरेको माओवादीले रासपा आफ्नै ढङ्गले जाने बतायो। साथै माओवादी सांसदहरू घरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई सांसदीय अभ्यास आफूबाट सिक्न आग्रह गरिरहेका छन्, घरी आफूले भिजिट भिसा प्रकरणको मुद्दा नछाड्ने बताइरहेका छन्। माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले रासपा एक लियो भन्दै सांसदमा पेलेर जान नहुने भन्दा सभामुख देवराज घिमिरेसँग आग्रह गरेका छन्। उनले सभामुख सांसदको अभिभावक समेत भएकाले जबरजस्ती बल प्रयोग नगरी संयमित ढंगले हुन आग्रह गरेका छन्। यसैबीच प्रमुख प्रतिपक्षी दल सहमतिमा आइसक्यो, अब रासपाले पेलेर पनि हुन्छ भन्ने नठान्न उनले चेतावनी दिए। सांसदमा कहिले कसको संख्या सानो हुन्छ, कहिले कसको संख्या ठूलो हुन्छ भन्ने संख्याको बलमा पेल्न नहुने उनको भनाइ थियो। यता आइतबार भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्दा रासपाका साथै राप्रपाका सांसदहरूले नाराबाजी समेत गरेर विरोध गरे, तर सभामुखले उनीहरूका कुरै नसुन्दै बजेटमाथिको छलफल अगाडि बढाए। यो दृश्य विरलै देखिन्छ। शुक्रबार पनि रासपाको नाराबाजीका बीच गृहमन्त्रीलाई सांसदमा बोल्न दिएका सभामुखले पेलेरै अगाडि बढ्ने रणनीति तय गरेका थिए। सो क्रममा गृहमन्त्री लेखकले आफू भिजिट भिसामा संलग्न नरहेको कुनै पनि पुष्टि नहुने र हुनै नसक्ने कुरा बताएका थिए। मानव गृहमन्त्रीबाट कुनै गलत क्रियाकलाप हुनै सक्दैन र उनले आफू विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा नक्कली पीडित खडा गरी कृत्य जाहेरी दर्ता गर्ने प्रयास गरिरहेको आरोप समेत लगाएका छन्। दर्शक महानुभावहरू, त्यही आरोपकै कारणले यति बेला भिजिट भिसाको आवरणमा मानव तस्करी प्रकरणमा अख्तियार र प्रहरीमा उजुरी दिएका पीडित गृहमन्त्रीको धम्कीपछि तर्किएको खबरहरू पनि बाहिरिएको छ। दर्शकबिन, न्याय खोज्दै अख्तियार र प्रहरीमा पुगेका भिजिट भिसाका पीडित युवाहरूलाई गृहमन्त्री रमेश लेखकले सांसदको रोस्टमबाटै धम्काएपछि उनीहरू तर्सिएका हुन्। लेखकले उनीहरूलाई नक्कली पीडितको लान्छना लगाउँदै कारबाही गर्ने धम्की दिएपछि पीडित युवाहरू प्रहरी कार्यालयमा उपस्थित हुनै डराएका हुन्। भिजिट भिसामा अल्बानिया हुँदै ग्रिस पुग्नेदेखि आश्वासनमा ठगिएका ती युवाहरूले 27 जेठमा गृहमन्त्री रमेश लेखकमाथि पनि छानबिनको माग गर्दै अख्तियारमा उजुरी दिएका थिए। त्यसको 2 दिनपछि 29 जेठमा उनीहरूसहित 7 युवाले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा पनि ठाडो उजुरी दिएका थिए। अख्तियारमा परेको उजुरी पनि प्रहरीमै फरवार्ड भइसकेको छ। दलालले अध्यागमनदेखि माथिसम्म नै सेटिङ भएकाले मिलाएर उडाउने भन्दै प्रति व्यक्ति 9 देखि 10 लाखसम्म उठाएर ठगी गरेको पीडितहरूको गुनासो छ। तर 30 जेठमा सांसदको रोस्टममा उभिएर गृहमन्त्री रमेश लेखकले उल्टै आफू विरुद्ध उजुरी दिनेहरू पत्ता लगाएर कारवाही गर्ने चेतावनी दिएपछि पीडितहरू थप सूचना दिन प्रहरी कार्यालयसम्म जान पनि सकिरहेका छैनन्। प्रमुख प्रतिपक्षी दल माओवादीले सांसद खोल्न सहमति दिएपछि 30 जेठमा सांसदमा बोल्न समय पाएका गृहमन्त्री लेखकले धम्कीपूर्ण भाषा प्रयोग गर्दै भनेका थिए, मलाई थाहा छ माननीय सदस्यहरू केही पार्टीका कार्यालयहरूमा नक्कली तथाकथित पीडितहरूलाई बोलाएर तथाकथित नक्कली जाहेरीहरू लेखेर मेरा विरुद्ध विभिन्न ठाउँमा दर्ता गर्ने प्रयत्नहरू भइरहेका छन्। कुन पार्टी कुन कार्यालयमा लेखिएको छ त्यो मलाई जानकारी भइसकेको छ। यस्ता कृत्य, जालसाजिस र अमर्यादित काम गरेर आफ्नो राजनीतिक अभिष्ट पूरा गर्ने काममा नलाग्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। उनले धम्कीपूर्ण भाषा बोलेका थिए। नक्कली पीडितहरू खडा गर्ने मानिसहरू पत्ता लगाएर कारबाही गरिनेछ भनेर दर्शक महानुभावहरू उनले रोस्टमबाटै बोलेको त्यो कुरा सुनेपछि यति बेला पीडित युवाहरू तर्सिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता बजेटलाई देखाएर नेकपा एमाले काङ्ग्रेस बीच दूरी बढाउने प्रयास भइरहेको भन्दै खुलासा भएको छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेटलाई लिएर नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीचको सहकार्यमा असर नपर्ने बताएका छन्। आगामी आर्थिक वर्षको बजेटबारे प्रतिनिधि सभामा छलफलका क्रममा उठेका प्रश्नको जवाब दिने क्रममा अर्थमन्त्री विष्णु पौडेलले बजेटलाई देखाएर एमाले र काङ्ग्रेस बीच दूरी बढाउने प्रयास भइरहेको बताउँदै त्यसले दुई दलीय साझेदारीमा फरक नपर्ने बताएका छन्। काङ्ग्रेस र एमाले बीचमा कहीँ कतै पनि दूरी सिर्जना गरेर खेल्न सकिन्छ कि भनेर प्रयास भइरहेका छन्। त्यो व्यर्थको प्रयास नगर्न म आग्रह गर्न चाहन्छु। नेकपा एमाले काङ्ग्रेसको जस्तो बजेट ल्याएको र काङ्ग्रेसले नेकपा एमालेको जस्तो बजेट ल्याएको भनेर दुई दलबीच दूरी सिर्जना गर्न प्रयास गरिरहेको देखिन्छ। अर्थमन्त्री विष्णु पौडेलले भने त्यो व्यर्थको प्रयास छोडिदिए हुन्छ, त्यो ऊर्जा र समय अरू कुनै रचनात्मक काममा लगाउँदा हुन्छ। बजेटभित्र छिरेर काङ्ग्रेस र एमाले बीच फुट ल्याउने प्रयास नगर्दै हुन्छ भनेर उनले दर्शक महानुभावहरू सरकार विरुद्ध कसैले गोटी चालेको हुन सक्ने पनि आकलन गरेका छन्।
दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालयमा तोडफोड गर्ने काङ्ग्रेसका कार्यकर्ता तथा नेताहरूलाई कारवाहीको दायरामा ल्याउन निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयमा तोडफोड र हिंसात्मक गतिविधि गर्नेलाई कानुनी कारवाही गर्न गृहमन्त्री रमेश लेखकलाई निर्देशन दिएका हुन्। विश्वविद्यालयका पदाधिकारीसँग हिजो सिंहदरबारमा भएको छलफलमा विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले तोडफोडमा संलग्न जो भए पनि निजले मुक्ति पाउन नहुने गृहमन्त्री लेखकलाई ध्यान आकर्षण गराएका छन्। नेपाली काङ्ग्रेसकै नेताहरूले दर्शक महानुभावहरू तोडफोड गरेका थिए र उनलाई पक्राउ गरे जसरी पक्राउ गरिएको थियो र छोडिएको थियो भनेर बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पत्रकार दिलभूषण पाठकको मुद्दामा अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। कानुन बमोजिम यति बेला पक्राउ नगर्नु भनेर आदेश दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता अमरेश कुमार सिंहले गाली बेइज्जती गरेको भनी आर्जुले दायर गरेको मुद्दामा अदालतले अडियो र भिडियो मागेको छ। जिल्ला अदालत काठमाडौँले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबालाई गाली बेइज्जती गरेको मुद्दामा अडियो भिडियो मगाउन आदेश दिएको हो। सांसद डाक्टर अमरेश कुमार सिंहले आफूलाई गाली बेइज्जती गरेको भनी आर्जुले लगाएको गएको फागुन 15मा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेकी थिइन्। सो मुद्दामा फैसला सुनाउनु अघि अदालतले अडियो र भिडियो माग गरेको हो। यसअघि अदालतले डाक्टर सिंहलाई उक्त आरोपबारे अडियो भिडियो सुनेर स्पष्टीकरण पेश गर्न भनेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता धवल शमशेर राणा 3 लाख धरौटी बुझाएर छुटेका छन्। राणा छुटेपछि राप्रपाले राज्यको वक्र दृष्टि कायमै छ भनेर बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अहिलेको भ्रष्ट र सरकार भ्रष्ट र निरङ्कुश हो, भ्रष्टाचारी जोगाउन माओवादीको सरकार ढालिएको नारायण काजी श्रेष्ठले बताएका छन्। ओली, देउबा र प्रचण्डले 2083 सालभित्रै अभिभावकीय भूमिकामा बस्नुपर्ने विश्वप्रकाश शर्माको माग रहेको छ। दर्शक महानुभावहरू, यसबारे पनि तपाईँहरूले के भन्नुहुन्छ?